सहकारी तल्लो वर्गलाई माथि उठाउनुको निम्ति, सबैलाई समानताको निम्ति, साझा उद्देश्य प्राप्तिको निम्ति हो सहकारी भनेको। यहाँ के गर्यो भने बैंकले जसरी धेरै पुँजीपतिहरूले मजाले पुँजी लगानी गरेर अरूमाथि शासन गर्यो नि पैसाले, सहकारीले पनि त्यही गर्यो। सिद्धान्तको बाटो विचलित भयो भनेको यही नै हो। त्यस कारणले केही समय अगाडिसम्म हामीलाई थाहा छ, सहकारी भनिसकेपछि साह्रै मिल्ने क्या, जनताको आस्थाको केन्द्र, यसले हामीलाई उठान गर्छ, यसले हामीलाई सहयोग गर्छ, हामी सहकारीको सदस्य हौँ, साह्रै मान्छेहरू खुसी थिए। आज सहकारी भन्नासाथ शङ्काको दृष्टिले हेर्ने, ए फलाना पनि भाग्यो क्या हो, फलाना पनि ठग्यो क्या हो, यो पनि ठग हो कि भन्ने त्यो आशंका जन्माइदिएको। संसारमा राम्रा पनि मान्छेहरू छन्, नराम्रा पनि मान्छेहरू छन्, तर एउटा कुरा के हो भने थोरै नराम्रो मान्छेले समाजमा तहल्का मचाइरहेको हुन्छ। आज सहकारी क्षेत्र पनि त्यही हो। केही सबै नराम्रा होइनन्, सबै राम्रा पनि होइनन्। जसरी 200 लिटरको दुधमा एक थोपा बिख हालेपछि त्यो 200 लिटर दुध काम लाग्दैन नि। आज सहकारीमा हजारौँ सहकारीको बिचमा केही सहकारीको कारणले गर्दा साराका सारा सहकारीहरू बदनाम भएका छन्। तपाईँहरू जो जो सहकारीमा लाग्नु भएको छ नि, तपाईँहरूले एकदमै इमान्दारीपूर्वक काम गरेको भए पनि जनताले शङ्काको दृष्टिले हेरिरहेकै छन्। कारण के हो भने कतै त्यो हाम्रो पनि सहकारीको पैसा लिएर भाग्ने त होइन, हाम्रो सहकारीको पैसा दुरुपयोग गरेको त होइन, शङ्कै शङ्काले लङ्का जलाइदिएको अहिलेको स्थिति छ। हेर्नुहोस् है, यसबाट कसरी जोड्ने आजको चुनौती यही छ। यसको निम्ति गौरीबहादुर कार्कीजी, काशीराम दाहालजीको नेतृत्वमा आयोग पनि गठन गर्यो। उहाँहरूको त्यो आयोगले के भन्यो, अब तिनीहरूसँग जसले बेइमान गरेका छन् नि तिनीहरूको है गरानाबाट असुल गर्नु, यही हो नि सार। तर गरेन। नगरिसकेपछि बेइमान गर्ने मान्छेहरूलाई को मनोबल बढिरहेको छ। जब बेइमान गर्ने मान्छेहरूलाई कारवाही हुँदैन, अपराध गर्ने मान्छेहरूलाई पुरस्कृत गर्छ, फेरि फेरि अपराधहरू बढ्छन्। आज बढिरहेको कारण यही हो। आज सहकारीका मान्छेहरू को छन् भनेर हेर्ने हो भने सबभन्दा ठुला बडा मान्छे भनिएकाहरू नै अहिले सहकारीका पैसा लिएर भाग्ने, पैसाको ठगीमा परेका छन्। हेर्नुहोस्, सञ्चार माध्यममा हरेक दिन जस्तो आइरहेको छ, फलाना ढिस्काना आदि आदि आदि। हेर्नुहोस् है, कसैलाई कारवाही भयो भनेर आएको छ, कसैलाई त्यस्तो गर्दा पनि कारवाही भएन भनेर आइरहेको छ, दुवै पछिका समाचारहरू आइरहेका छन्। तर हाम्रो दृष्टिकोणमा कानुन भनेको सबैको निम्ति बराबर हुनुपर्छ। हेर्नुहोस् है, जोसुकै होस् त्यो कानुनको आँखामा चाहे सानो होस् चाहे ठुलो होस्, चाहे कुर्सीमा बसेको होस् चाहे अर्को मान्छे होस्, सबैले बराबर हुनुपर्थ्यो। तर यहाँ भएन। त्यसले गर्दा आज अराजकता सिर्जना भइरहेको छ। हामीले के गर्नुपर्छ भने हेर्दा यो सहकारीले धेरै काम गर्न सकिन्छ। जस्तो उदाहरणको निम्ति आज युवाहरू सब बाहिर गइरहेका छन्, त्यसलाई आत्मनिर्भर बनाउन हामीले धेरै काम गर्न सक्छौँ नि तालिमहरू दिएर। विदेशमा भन्दा यहाँ कमाइ हुन्छ ती व्यक्तिहरूको, सामान्यभन्दा सामान्य काम पनि अहिले विदेशीहरू गरिरहेका छन्। कपाल काट्न जानुहोस्, अर्कै मान्छेले कपाल काटिरहेका छन्। प्लास्टिक टिप्ने मान्छेहरू अर्कै ठाउँबाट आउँछ, पत्रु सामान कलेक्सन गर्ने अर्कै ठाउँका मान्छे छन्, चिया पसलहरूको छ, यता कपडा दोकान अर्कैको छ, सुन पसल अर्कै छ, सुनदेखि नुन बेच्ने पनि अरू भइसकेको छ। अनि हाम्रा युवाहरू कहाँ जान्छ? सब विदेश जान्छ। किन यहाँ चान्स छैन? किन छैन? हामीले सिप दिन सकेनौँ। प्रत्येक युवाहरूको हात हातमा सिप दिनुहोस् त, कोही पनि जाँदैन। हाम्रो सहकारी संस्थाले हेयर कटिङ भनेर यो कपाल काट्ने मात्रै तालिम दिनुहोस्, यी सबै ठाउँमा कपाल काट्ने मान्छेहरू हाम्रै युवाहरू हुनेछन्। हामीले यो विभिन्न कुक तालिम मात्रै दिनुहोस् त, सबै होटल होटलमा काम गर्ने युवाहरू हाम्रै हुनेछन्। सबै आत्मनिर्भर बनाउने कोसिसमा सहकारीको ठुलो भूमिका हुन्छ। हामीले गर्न सकिरहेका छैनौँ। हामी त के गर्ने, पैसा किने पैसा बेच्ने, बिचमा नाफा लिने, त्यही। एकजना व्यापारी बनेको छ, सहकारी सहकारी भएन हो, त्यस कारणले समस्या आइरहेको हो नि। सहकारीले सहकारीको मूल्य मान्यता अनुसार काम गरेको भए आजको जस्तो समस्या आउने थिएन। अहिले सामूहिक हितमा लगाउनु पर्छ भनेर हामीले भनिरहेका छौँ सहकारी। जस्तो उदाहरणको निम्ति हामीले अहिले बैङ्कबाट ऋण लिन्छौँ नि, सहकारीका सदस्यहरूका छोराछोरीहरूलाई अरू धेरै जानु पर्दैन, आफ्नै आफ्नै 1000 होला, 2000 होला, 500 होला, ती परिवारका छोराछोरीलाई मात्रै ल डाक्टर पढ्नको निम्ति अरूलाई 10% 4%मा ब्याज दिन्छौँ।
अथवा कसै कसैलाई हामी निर्वाचित दिन्छौँ, क्षमता छ भने यो डाक्टर पढ्न सक्छ, इन्जिनियर पढ्न सक्छ, पाइलट हुन सक्छ भने त्यस्तो भयो भने के हुन्छ भने भोलिसम्म त्यो मान्छेले तपाईँको सहकारीलाई सधैँ सधैँ सम्झिरहन्छ। ओहो, म यदि त्यो सहकारीको सदस्य नभइदिएको भए, मेरो परिवारको सदस्य सहकारीको सदस्य नभइदिएको भए म डाक्टर बन्न सक्ने छैन, थिएन। त्यसकारण म सहकारीको यो ऋण तिर्छु भने पैसाले तिर्दैन, गुणले तिर्छ। हेर्नुहोस् है, भोलि डाक्टर भएर आएर तपाईँको सहकारीमा भोलिन्टियर सेवा गरिदिन्छ, यहाँका जनताको सेवा गरिदिन्छ। अहिले त डाक्टर बन्नको निम्ति तपाईँकै सहकारी बैङ्कमा घर जग्गा धितो राखेर 50-60 लाख तिरेर आइसकेपछि मान्छेले यसो हेर्ने बित्तिकै ल मेरो ऋण तिर्न बाँकी छ, मैले यति मिहिनेत गरेको छ, पैसा असुल गर भनेर एकजना बिरामीसँग अहिले हजार होइन अब त लाखको हिसाबमा गइसकेको छ। हेर्नुहोस् है, बस्न पनि त्यसमा हामीले सहयोग किन नगर्ने? त्यो गर्न सक्छौँ समाजको निम्ति। हामी सबै बुढाबुढी हुन्छौँ, ज्येष्ठ नागरिक हुन्छौँ, त्यति बेला कहाँ बस्ने? छोराछोरी अमेरिकामा छ, जापानमा छ, अस्ट्रेलियामा छ, कहाँ बस्ने? तपाईँको सहकारीले आदर निकेतन सम्मानित बस्नेहरू बस्ने ठाउँ, त्यहाँ टेलिभिजनहरू राखिदिनुहोस्, त्यहाँ स्याहार सुसार राख्ने डाक्टर राखिदिनुहोस्, नर्सहरू राखिदिनुहोस्, मजाले त्यहाँ सेवा गर्नुहोस्। भोलि तपाईँ जतिसुकै पैसा भएर के गर्ने? पैसाले खुवाउने होइन, सेवा गर्ने मान्छे त हामीले राख्ने हो। हो, त्यसको निम्ति सहकारीले ठाउँ ठाउँमा आदर निकेतनहरू बनाइदिएको भए जनताको सेवा हुन्छ, आफ्नै पनि सेवा हुन्छ। हेर्नुहोस् है, सासाना बच्चाहरू अहिले सबै 3 महिनापछि कहाँ जाने राख्ने? बच्चाहरू राख्ने ठाउँ छैन, बच्चाको कारणले जागिर छोड्नु परेको छ। शिशु स्याहार केन्द्र राख्नु परेन हामीले, हामी गर्न सक्छौँ त्यो। हाम्रो सहकारी ल यो वर्ष यति लाख रुपियाँ हामीले सहकारीमा यसरी राख्ने, सबैको सहमतिको निम्ति। हेर्नुहोस् है, सेवाको निम्ति, समाजको सेवा भनेको यही हो नि। त्यसबाट पैसा कमाउने भने होइन, हामीले आत्मनिर्भर बनाउने, समाजको सेवा गर्ने। ल ठिक छ, एउटा स्वास्थ्य केन्द्र खोलौँ, सहकारी सहकारीले स्वास्थ्य केन्द्र खोलिदिउँ न, निःशुल्क औषधि उपचार एकजना डाक्टरलाई कति नै हुन्छ, 50-60 हजार हुन्छ महिनाको, 70-80 हजारै दिउँला। डाक्टर एकजना हामीले सहकारीले राखिदियो भने सारा जनताको सेवा हुन्छ, नर्स राखिदियो भने त्यतिकै सेवा हुन्छ। भनेपछि जनताको सेवा गर्ने तरिका भनेको यही हो नि। अब त्यसबाट मान्छेको ध्यानै गएको छैन, कति लाभांश आउँछ, सबैको ध्यान लाभांशमा जान्छ, कहाँबाट धेरै आउँछ। एकैजना मान्छे 3 ठाउँमा पनि सदस्य बनेका छन्, 5 ठाउँमा पनि बनेका छन्, अनि त्यसबाट बढीभन्दा बढी ऋण लिएका पनि छन्, आदि इत्यादि। हेर्नुहोस् है, त्यसैले जनताको सेवाको हिसाबले सहकारीले काम गर्नुपर्छ भन्ने लाग्छ। र त्यसै गरिकन सहकारीमा नेतृत्व गर्ने मान्छेहरूले राम्रोसँग काम गर्यो भने धेरै काम गर्न सक्छ। अहिले अघि साथीहरूले पनि भन्नु, असारको सिजन छ, मलै छैन, एक ठाउँमा चुक्यो भने चुक्यो चुक्यो। अब देशको नेतृत्व गर्ने मिल्यो भने सबै मिल्छ, ट्याक्टर सबै मिल्छ, त्यहाँ शिक्षा मिल्छ, त्यहाँ स्वास्थ्य मिल्छ, त्यहाँ सरसफाइ मिल्छ, त्यहाँ सहकारी मिल्छ, सबै मिल्छ। अब सबै क्षेत्र भटाभुङ्ग छ। त्यसको कारण के हो भन्दा हामी किसान कृषि प्रधान देश भएर पनि अहिले मलै छैन। हेर्नुहोस् है, अब 2025 मेट्रिक टन आयो भनेर हिजो आएको छ, सबै रोपाइँ यहाँ सकिसकेपछि हिजो खेत रोप्ने बेलासम्म मल छैन, हाहाकार छ। किन हुन्छ? तपाईँले मल कारखानाको निम्ति कति चाहिन्छ? ल अस्ति आयो नि 1.5 खर्ब भने, ल 1.5 खर्ब नै सही, हामीले अनुदान दिएको 10 वर्षमा 1.5 खर्बभन्दा बढी अनुदान दिएको रहेछौँ नि। त्यो 10 वर्षको अनुदान एकै ठाउँमा राखेर मल कारखाना खोल्ने सोच राख्यौँ भने कमसेकम गुणस्तरीय मल जनताले पाउँछन्, पहिलो। दोस्रो कुरा उत्पादन बढ्छ, हामीसँग बढ्ता भएको मल हामी बिक्री गर्छौँ विदेशीसँग, त्यसबाट विदेशी मुद्रा आर्जन गर्छौँ, किसानले समयमा मल पाउँछन्, धेरै उत्पादन हुन्छ। तर सरकारले त्यो सोच राखेन, बरु वर्षको यति लाख टन विदेशबाट ल्याउने, विदेशीको भर परेसम्म कुनै पनि क्षेत्र विकास हुँदैन। हेर्नुहोस् है, अहिले त के छ भने मन्त्रीजीहरू भ्रमण जाने नै किन? ऋण लिनको निम्ति, अनुदान पाउनुको निम्ति। एकजना सांसदले संसदमै बोल्नुभयो, हरेक मन्त्री प्रधानमन्त्री गएर विदेशीसँग ऋण मात्र लिने हो, अनुदान मात्र माग्ने हो भने हाम्रो झन्डामा चन्द्र सूर्य होइन, भिक्षापात्र राख्नुपर्छ भने संसदमा बोल्नुभएको छ। मगन्ते माग्नेहरूको कहीँ पनि संसारमा इज्जत हुँदैन। अहिले हाम्रा मन्त्रीहरूको इज्जत छ, तपाईँले याद गर्नुहोस्, हाम्रा मन्त्रीहरू हेऱ्यो भने कसैले टेर्न पनि टेर्दैन। हाम्रा यहाँ श्रम रोजगारी भनेर जान्छ नि, फिलिपिन्सको पनि त्यही नेपाली पनि त्यही छ, उनीहरूलाई पैसा बढी छ, हामीलाई घटी छ। उनीहरूको इज्जत सम्मान बढी छ, हाम्रो घटी छ। श्रमिकहरूले दुईवटा देशको मात्रै तुलना गरे हुन्छ, किनभने उनीहरू आफ्नो स्ट्यान्डमा बस्छन्। हाम्रा शासकहरू स्ट्यान्डमा बस्दैन, आफ्नो अडानमा बस्दैनन्। जो आए पनि ठिक छ, हस्ताक्षर गरिदिन्छ। त्यो हस्ताक्षरको कारणले हाम्रा युवाहरू जो विदेश गएका छन् यिनीहरूको इज्जत छैन। त्यहाँ दासत्व, दासको जीवन बिताइरहेको हामीले पाइरहेका छौँ। सँगसँगै हाम्रा विद्यार्थी भाइहरू कहाँ पढ्न जाने? 12 कक्षापछि सब विदेश जाने, कस्तो समस्या आयो। 1400-1450वटा कलेजहरू छन् देशमा। 1450वटा कलेजहरूमध्ये यो वर्ष 100 जनाभन्दा बढी कम विद्यार्थी भएको 504वटा छ। साराका सारा कलेजहरू बन्द हुँदैछ। विदेशीको सम्बन्धनमा यहाँ कलेज खोल्दैछन्। 59वटा कलेजहरू काठमाडौँ उपत्यका र बाहिर छन्। विदेशीको सम्बन्धनमा चलेका ती कलेजहरूमा 50,000 भन्दा बढी विद्यार्थीहरू पढ्छन्। तिनीहरूले नेपाल बुझ्दैनन्, नेपालको संस्कृति बुझ्दैनन्, नेपालको संस्कार बुझ्दैनन्। विदेशी बुझ्छन् तर नेपाल बुझ्दैनन्। भूगोल के हो, इतिहास के हो उनीहरूलाई थाहा छैन। उनीहरू सिधै विदेशमा जाने हो। त्यसकारण विदेशी सम्बन्धनमा चलेका ती कलेजहरू, ती स्कुलहरूले नेपाललाई चिनाउने होइन, उनीहरूको निम्ति आवश्यक जनशक्ति तयार गर्छन्, तयार गरिरहेका छन्। ती कलेजहरू नाममा कलेज हो, काममा म्यानपावर कम्पनीहरू हुन्। याद गर्नुहोस्, विदेशमा पठाएर पैसा खाने, त्यसमा हाम्रा केही मान्छेहरू छन्, यहाँ प्राध्यापकको रूपमा छन्, केही शिक्षकको रूपमा छन्, कोही बुद्धिजीवीको रूपमा छन्। एउटा विद्यार्थी फलाना स्कुलमा फलाना कलेजमा पठायो भने यति कमिसन। आज बुद्धिजीवीहरू, सामान्य नागरिकले हाम्रो देशलाई बिगारिरहेको होइन, बुद्धिजीवीहरू बनाउँदा कतिपय मान्छेहरूले बिगारिरहेको हो। अगाडि पिएचडी भनेर भनेका छन्, काममा मान्छे बेच्ने काम गरिरहेका छन्। कतै हामी सहकारीका सदस्यहरू त त्यसमा छैनौँ, याद गर्नुहोला। देश त्यतिकै बिग्रनेवाला छैन, एकै दिनमा बिग्रने पनि होइन, एकै दिनमा बने पनि होइन। बनाउने भन्ने सोच भएका मान्छेहरू भएपछि बन्छ। हेर्नुहोस्, अहिले त के छ भने तपाईँको छोरा कहाँ छ, फलानामा छ, हाम्रो नाक 1 फुटको हुन्छ, यही देशमा छ भन्नेपछि इज्जत हुने कुरा गर्नु पर्यो नि। साराका सारा युवाहरू विदेश पठाएर, विद्यार्थी विदेश पठाएर भोलि 5-10 वर्षपछि याद गरिराख्नुहोस्, अहिले सङ्कट आइसकेको छ। म्याथ पढाउने शिक्षक छैन अहिले। हामीले त 8-10वटा कलेजहरू त हामीले विभिन्न ठाउँमा चलाइरहेका छौँ, स्कुलहरू चलाइरहेका छौँ। दुई दुई पटकसम्म सूचना दिँदाखेरि पनि म्याथ पढाउने शिक्षक पाउनु गाह्रो भइसकेको छ, फिजिक्स पढाउने शिक्षक पाउनु गाह्रो भइसकेको छ। अबको 10 वर्षपछि यस्तै भयो भने तपाईँ हामीलाई उपचार गर्ने डाक्टर पाउने छैनौँ, तपाईँ हामीलाई पढाउने शिक्षक पाउने छैन हाम्रा छोराछोरीलाई, याद गर्नुहोस्। हो, त्यसको निम्ति कसले गर्ने? हामीले गर्ने हो नि। हामीले पनि अब सबै यस्तै हो भनेर भन्न थाल्यो भने देश कसरी बन्छ? सहकारीका साथीहरूले सोच्ने तरिका यही हो। देश बन्छ, अरू देश बन्छ भने हामी किन बन्दैन? हाम्रो देशबाट मात्रै अलग ग्रह त होइन नि यो। तर सोच के भयो भने विदेशी आइडिया बनाइदिएला। एउटा स्कुलको छाना छाउन विदेशीको मुख ताक्नेहरू छन्, एउटा पुस्तकालय बनाउनको निम्ति एनजिओ गुहार माग्नेहरू छन्, एउटा बगैँचा बनाउन पनि एनजिओको फोटो राख्नेहरू हामीले देखिरहेका छौँ। त्यस बेलासम्म कुनै पनि हालतमा देश अगाडि बढ्न सक्दैन। हेर्नुहोस् है, दुःख हुन्छ, हामी आफै गर्छौँ। आत्मनिर्भरता भनेको यही हो। आत्मनिर्भरताको पाठ त यही सहकारीबाट सिक्ने हो। जाउँ न केही गरौँ, हामीले केही गरेर सकौँ, 100 जना मात्रै होस्, हामीले एक दिन 1 घन्टा गरौँ। हो, त्यो हामीले गर्न थाल्यौँ भने हामीले गर्न सक्छौँ। सहकारीका साथीहरूले सहकारीको सिद्धान्त त बुझ्ने नै हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने समाजको सेवा हाम्रो तर्फबाट कसरी गर्ने, हामी सबै मिलेर हातमा हात मिलाएर अगाडि बढौँ, यो समाजलाई नै अगाडि बढाउँ भन्ने सोच राख्यौँ भने केही समय ढिलो होला, तर अगाडि बढ्न सक्छौँ, सक्षम हुन्छौँ।